हेलो एभ्रिवान, गुड मर्निङ है। आज हामीले एउटा है क्यामेराको लोकेसन हेर्दैछौँ, क्यामेरा इन्स्टलेसन गर्नुको लागि है यो जग्गामा। अनि हाम्रो चाहिँ के छ भने यो माथि यो बाउन्ड्री चाहिँ बारेको छैन नि त, यो रोडको बाउन्ड्री, यो पुरा रोडको बाउन्ड्री चाहिँ हामीले चाहिँ क्यामेरा हाल्नुपर्ने छ हो। त्यसै कारण हामीले यसको लोकेसन चाहिँ यहीँबाट ठिक लाग्यो, त्यसै कारण अब हामी यहाँनिर क्यामेराहरू हाल्दैछौँ।
रास्ते के लिए ये वाला केबल जा रहा है मेरा बुलेट के लिए यहाँ, ये वाला जा रहा है सीधा, ये दोनों का जो बीच में कटेगा ना सर, वो इसके लिए ये वाला है सर।
अच्छा, वो उधर जाएगा, वो वाला ये सामने के लिए है ना? हाँ हाँ हाँ, अच्छा ठीक है ठीक है। ल हाम्रो यहाँ चाहिँ क्यामेरा यहाँ हाल्दैछौँ कि यो क्यामेराको लोकेसन चाहिँ एकदम यहीँबाट सही लाग्यो है। हामीले यहाँ हालिराखेको छौँ। यहाँदेखि चाहिँ हामीले यस्तो हेर्दा चाहिँ यो सिधा यो उतासम्म नै यो डल्लै बाउन्ड्रीमा क्यामेरा लागिरहेछ। र प्लस यहाँनिर एउटा छ, यो चाहिँ हाम्रो के छ भने यो उताको डल्लैलाई भ्याइहाल्छ, यसले चाहिँ यो एरियालाई भ्याउनको लागि चाहिँ हामीले क्यामेरा लाउँदैछौँ है। कस्तो देख्छ है गाइस, म तपाईँहरूलाई अहिले यो सबै फिटिङ गरिसकेर देखाउने छु ल। क्यामेराको लागि सिन जस्तो छ, पनि सिन छ, यहाँ सिन जस्तो छ, यहाँ निकाल्छ।
ल गाइस, हामीले कम्प्लिट गरिसक्यो है, सबै हामीले क्यामेराहरू जोडेर सबै कम्प्लिट गरिसक्यो है। हामीले यहाँ किन यहाँ यसमा आइसक्यो है। यसरी यति क्ल्यारिटी पनि राम्रो रहेछ, मलाई राम्रो लाग्यो। ल गाइस, मेरो यो भिडियोलाई हेरेर है कतिजनाले फलो गर्नु भएको छैन भने फलो गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् है। यस्तै भिडियोहरू फेरि राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु। अनि यो क्यामेरा एकदमै राम्रो रहेछ है, त्यति साह्रो महँगो पनि छैन है, सस्तो सस्तै छ है। यो सबैले एफोर्ड गर्न सक्नुहुन्छ र कसैले अब जानकारी चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नुहोस्। ओके।